साथीहरू, नयाँ वर्षको आगमन सुरु हुँदैछ र नयाँ वर्षको आगमन सँगसँगै के तपाई नयाँ वर्षबाट आफ्नै कुनै व्यवसाय सुरु गर्नु चाहनुहुन्छ? यदि तपाई नयाँ वर्षबाट आफ्नै व्यवसायको बारेमा सोचिराख्नु भएको छ भने त तपाईको यो सोच, तपाईको यो विचार स्वागत योग्य छ। किन? किनकि व्यवसायबाट तपाई आफ्नो सपनालाई मात्रै पुरा गर्नुहुन्न, व्यवसायबाट तपाई आफ्नो परिवारको सदस्यको पनि इच्छालाई सजिलै पुरा गर्नु सक्नुहुन्छ। त्यसकारण नयाँ वर्षबाट यदि तपाई व्यवसाय सुरु गर्नु चाहनुहुन्छ र तपाई यो चाहनुहुन्छ कि मलाई आफ्नो व्यवसायमा सफलता प्राप्त होस्, यसको लागि तपाईलाई केही कुराहरूमा ध्यान दिन एकदमै जरुरी छ। व्यवसायमा सफल हुनुको लागि केही नियमहरू, केही सूत्रहरू हुँदो रहेछन् र आज ती सम्पूर्ण नियमहरूको बारेमा, सूत्रहरूको बारेमा विस्तारपूर्वक स्टेप बाई स्टेप तपाईलाई बताउने छु। साथीहरू, कुनै पनि व्यवसाय ठुलो या सानो हुँदैन, बस हाम्रो सोच, हाम्रो दृष्टि सही हुनु पर्यो। बल्ल कुनै पनि व्यवसायमा सजिलै सफल हुन सकिन्छ। आज तपाईलाई मेरो धेरै दिनको अध्ययन र केही मित्र व्यवसायीहरूको व्यक्तिगत अनुभव र उहाँको कार्यशैलीमा आधारित व्यवसायमा सफल हुनुको लागि नियम र सूत्रको बारेमा तपाईलाई जानकारी दिनेछु। सक्सेस इन बिजनेस, बिजनेसमा, व्यवसायमा सफलता कसरी प्राप्त गर्ने? पहिलो, अनुभव। यदि तपाई नयाँ वर्षमा आफ्नो व्यवसाय सुरु गर्नु चाहनुहुन्छ भने त व्यवसायको पहिलो जुन नियम छ त्यो हो अनुभव, एक्सपिरियन्स। तपाई जुनसुकै व्यवसाय गर्नुहोस्, तर त्यो व्यवसायप्रति तपाईलाई अनुभव हुन एकदम जरुरी छ। त्यो व्यवसायप्रति तपाईलाई जानकारी राख्न एकदम जरुरी छ। अन्यथा बिना अनुभवको, बिना जानकारीको यदि आँखा चिम्लेर व्यवसाय गर्नुहुन्छ भने एक न एक दिन तपाईको त्यो व्यवसाय चल्न सक्दैन। त त्यसकारण व्यवसायमा सफल हुनुको लागि अनुभव हुन एकदमै जरुरी छ। त्यसपछि आउँछ पुँजी। पुँजी, ढेउवा, पैसा। बिना पुँजीको तपाई व्यवसाय कसरी गर्नुहुन्छ? त त्यसको लागि तपाईलाई अग्रिम पहिलादेखि नै केही पुँजीको, केही पैसाको व्यवस्था गरेर राख्नुपर्छ। त जब तपाईको पासमा केही पैसा जम्मा हुन्छ बल्ल त तपाई केही व्यवसाय सुरु गर्नु सक्नुहुन्छ। त त्यसकारण सक्सेस इन बिजनेस को दोस्रो सूत्र छ त्यो हो पुँजी। त्यसपछि समर्पित भावना। समर्पित भावना यो पनि व्यवसायमा सफल हुनुको लागि महत्त्वपूर्ण सूत्र हो। समर्पित भावना। आफन्तले के भन्ला, साथीभाइहरूले के सोच्ला, यो मनमा कहिले पनि राख्नु हुँदैन।
तपाई आफ्नो व्यवसायप्रति समर्पित भावनाले डुबिहाल्नुहोस्, समर्पित भावनाले आफ्नो व्यवसायलाई सुरु गर्नुहोस्। अरूले के भन्ला के सोच्ला उतातिर ध्यान नदिनुहोस्, नलजाउनुहोस्। विदाउट हेजिटेसन, मनभित्र कुनै प्रकारको सङ्कुचित भावना हुनु भएन। त जब मानिस समर्पित भावनाले आफ्नो व्यवसाय सुरु गर्नुहुन्छ नि, त तोही मानिस आफ्नो व्यवसायमा सफल हुन सक्नुहुन्छ। त्यसपछि आउँछ इमान्दारी। यो एकदम जरुरी छ व्यवसायमा। साथीहरू, प्रारम्भमा कतिपय मानिसहरू जब आफ्नो व्यवसाय सुरु गर्नुहुन्छ नि, एकदम इमान्दारिता देखाउनुहुन्छ, ग्राहकप्रति एकदम इमान्दार भएर व्यवसाय गर्नुहुन्छ। तर केही समय पश्चात उहाँको मनमा लालच आइहाल्छ, लोभ आइहाल्छ र इमान्दारिता फुर्र र बेइमानी प्रवेश भइहाल्छ र त्यसपछि उहाँको व्यवसायको कालो दिन प्रारम्भ भइहाल्छ, अर्थात् त्यहाँबाट व्यवसाय पतन सुरु हुन थाल्छ। तपाईले अनुभव गर्नु भएको छ, कतै सुन्नु भएको छ कि फलाना पसल त पहिला पहिला त खुब चल्थ्यो। कतिपय मानिसले भन्नुहुन्छ पहिला पहिला मेरो व्यवसाय एकदम राम्रो चल्थ्यो, तर अहिले मेरो व्यवसाय चल्न छोडिसकेका छन्। पहिला पहिला मेरो पसलमा एकदम बढी ग्राहक आउँथ्यो, तर अहिले ग्राहकहरू आउन छोडिसकेका छन्। कारण एउटै छ कि जबसम्म त्यो मानिसले आफ्नो व्यवसायमा इमान्दारिता राखिराखेका थिए तबसम्म उहाँको व्यवसाय चलिराखेका थिए। तर जब उहाँको मनमा बेइमान प्रवेश गर्यो नि, त बिस्तारै बिस्तारै ग्राहक पनि बुझिहाल्छन् र ग्राहकको संख्या स्वतः नै घट्ने थाल्छ। त त्यसकारण बाचुन्जेलसम्म आफ्नो व्यवसायप्रति गलत धारणा कहिले पनि नराख्नुहोस्, ग्राहकप्रति गलत व्यवसाय नगर्नुहोस्, उहाँलाई ठग्न, लुट्न, धोका दिन प्रयास नगर्नुहोस्। जबसम्म सास छ, जबसम्म तपाई व्यवसाय गरिराख्नु भएको छ, तबसम्म इमान्दारीपूर्वक ग्राहकलाई लुट्ने होइन, ठग्ने होइन, इमान्दारीपूर्वक ग्राहकप्रति आफ्नो व्यवहार राख्नुपर्छ। त इमान्दारी व्यवसायमा एकदम जरुरी छ। त्यसपछि समय, बिजनेसले समय माग्छ, आत्तिनु हुँदैन, हतार गर्नु हुँदैन। जसरी तपाई कुनै पनि फलको बिरुवा आफ्नो घरमा लगाउनुहुन्छ नि, के बिरुवा लगाउने बित्तिकै नै तपाईलाई फल प्राप्त हुन्छ? हुँदैन नि। समय चाहिन्छ। त्यो बिरुवा ठुलो हुन्छ, रुख बन्छ, त बल्ल त त्यहाँबाट फल प्राप्त हुन्छ। सेम यस्तै नि, तपाईले व्यवसाय सुरु गर्नुभयो, तर नआत्तिनुहोस्, तपाई आफ्नो व्यवसाय सुरु गर्दै जानुहोस्। व्यवसायले पनि समय माग्छ, त बल्ल जब समय आउँछ तपाईलाई आफ्नो व्यवसायबाट फाइदा हुन थाल्छ। र त्यसपछि आउँछ धैर्यता। समयको साथसाथमा धैर्यता हुन एकदम जरुरी छ। एकदम पेसेन्स राख्नु पर्यो, आत्तिनु भएन, हरेस खानु भएन, पेसेन्स राख्नु पर्छ। व्यवसायबाट फाइदा लिनुको लागि समय चाहिन्छ र समयको साथसाथमा धैर्यता पनि चाहिन्छ। त्यसपछि समान व्यवहार कसको प्रति?
ग्राहकको प्रति, ग्राहकप्रति। साथीहरू, समान व्यवहार ग्राहकप्रति राख्न एकदमै जरुरी छ, एकदम जरुरी छ। कतिपय हाम्रो पसलमा यस्तो मानिस आउनुहुन्छ जसले 200-400 को सामान किन्नुहुन्छ र कुनै कुनै ग्राहक यस्तो पनि आउनुहुन्छ जसले 15-20 हजारको सामान किन्नुहुन्छ, 50-60 हजारको सामान किन्नुहुन्छ, लाख 2 लाखको सामान किन्नुहुन्छ। र कतिपय ग्राहक महानुभावहरू यस्तो पनि हुनुहुन्छ कि हाम्रो पसलमा त आउनुहुन्छ तर केही पनि किन्नुहुन्न, मात्र सामानको भाव सोध्नुहुन्छ। यो सामानको भाव कति हो, यो सामानको रेट कति हो, यो सामानको दाम कति हो, दाम मात्रै सोध्नुहुन्छ, किन्नुहुन्न र गइहाल्नुहुन्छ। साथीहरू, चाहे कसैले हाम्रो पसलबाट सामान किनोस् या नकिनोस्, कसैले सानो मूल्य बराबरको सामान किनोस् या कसैले बढी मूल्य बराबरको सामान किनोस्, हाम्रो पसलमा जुन मानिस आइसकेका छन्, जुन ग्राहक आइसकेका छन्, ती सम्पूर्ण ग्राहक भगवान समान छन्। हरेक ग्राहकप्रति समान व्यवहार हुनु पर्यो, मतभेद हुनु भएन। यो होइन कि जसले बढी सामान किन्छ उसलाई तपाईँ रेस्पेक्ट दिनुहोस्, हजुर हजुर भन्नुहोस्, उसलाई बस्ने भन्नुहोस्, उसलाई चिया चाहिन्छ कि चिसो चाहिन्छ कि तपाईँ सोध्नुहुन्छ। तर जुन ग्राहकले 150 रुपियाँको 500 हजार रुपियाँको मात्रै सामान किन्नुहुन्छ उहाँप्रति तपाईँको खासै ध्यान हुँदैन। र जुन ग्राहकले तपाईँको पसलमा दाम मात्रै सोध्छन्, तर केही पनि किन्दैन, उहाँप्रति तपाईँको भावना त झन् नेगेटिभ हुन्छ, झन् ध्यान जाँदैन। यस्ता गलती कदापि नगर्नुहोला। मेरो केही मित्र व्यवसायहरू छन्, उहाँले भन्नुभएको छ मलाई कि तपाईँको पसलमा यदि कुनै पनि मानिस आउनु भएको छ भने त्यो मानिसले सामान किनोस् या नकिनोस्, हरेक मानिसलाई रेस्पेक्ट दिनुहोस्, हरेक मानिसको भावनालाई सम्मान गर्नुहोस्, नरिसाउनुहोस्। रिसाउने भावना हुनु भएन। यदि कुनै मानिस आफ्नो व्यवसायप्रति सदैव रिस राख्छ, आफ्नो ग्राहकसित रिसाएर कुरा गर्छ नि, त्यो मानिसको व्यवसाय लामो समयसम्म चल्न सक्दैन। केही समय पश्चात उहाँको व्यवसाय ठप्प भइहाल्छ, धराशायी भइहाल्छ, बन्द भइहाल्छ। त ग्राहकप्रति समान भावना राख्नु पर्यो। साथीहरू, एउटा सत्य घटना तपाईलाई बताउने छु, किनकि यो घटना पनि मेरो मित्र साथीले मलाई सुनाउनु भएको थियो। घटना यस प्रकार छ कि एकजना मानिस एकदम साधारण लुगा लगाएको र गरिब जस्तो दिख्ने मानिस, उहाँको काम के थियो कि दैनिक बजारमा जानुहुन्थ्यो र बजारको हरेक पसलमा गएर त्यो पसलमा राखिएको सामानको रेट मात्रै सोध्थ्यो। यो सामानको रेट कति छ, यो सामानको मूल्य कति छ, यो सामान कति भाउको हो, यो सामानको दाम कति हो, दाम मात्रै सोध्ने, किन्नु छैन, सामान लिनु छैन। हरेक पसल पसलमा गएर त्यो मानिस दैनिक दाम सोध्थ्यो र एउटै सामानको दाम बारम्बार सोध्थ्यो। आज जुन सामानको रेट पसलले बताएका छन् नि, त्यसको भोलिपल्ट त्यो मानिस फेरि त्यही पसलमा जान्थ्यो र त्यही पसलमा जुन सामान राखेका छन् त्यही सामानको भाव सोध्थ्यो। त्यो मानिसको यस्ता बिहेभको कारण धेरै पसलवाला टेन्सनमा आइसकेका थिए, एकदम आक्रोशित थिए। यो कस्तो मानिस हो, दैनिक हाम्रो पसलमा आउनुहुन्छ, सामानको भाव सोध्नुहुन्छ र एउटै सामानको भाव यसलाई दैनिक बताउनु पर्यो र यसले आजसम्म केही पनि सामान किनेकै छैन। त कतिपय त्यो पसलका साहुजीले र त्यो पसलमा काम गर्ने कर्मचारीहरूले, स्टाफले भगाइदिनुहुन्छ, रिसाउनुहुन्छ, अलिकति नराम्रो शब्दको पनि प्रयोग गर्नुहुन्छ, कराउनुहुन्छ र त्यो मानिसलाई लखेटिदिन्छ। तर साथीहरू, त्यो बजारमा एउटा पसल यस्तो पनि थियो कि जुन पसलका साहु र जुन पसलमा कार्यरत दुईजना स्टाफ त्यो मानिसप्रति कहिले पनि रिसाएका थिएन, कहिले पनि नेगेटिभ धारणा थिएन। त्यो मानिस दैनिक त्यो पसलमा जान्थ्यो र एउटै सामानको भाव बारम्बार सोध्ने गर्थे र पसलका स्टाफ, पसलका साहु पनि विनम्रताको साथ हाँसी हाँसी आफ्नो सामानको मूल्य, सही मूल्य बताउनुहुन्थ्यो। र कहिलेकाहीँ त्यो पसलका साहुले खाली भएको बेलामा, खाली समयमा जब त्यो मानिस जानुहुन्थ्यो नि पसलमा, त त्यो साहुले कहिलेकाहीँ एक कप चिया पिलाइदिनुहुन्थ्यो। त पसलमा गएर चिया पनि पिउने र कुनै सामान पनि नकिन्ने, सामानको भाव सोध्ने र फर्किहाल्ने, यही काम थियो उहाँको दिनचर्या, दैनिक काम यही थियो। हरेक पसल पसलमा जाने, पसलको भाव, पसलमा रहेको सामानको भाव सोध्ने, तर सामान चाहिँ नकिन्ने। त उहाँको यो बानीले, यो व्यवहारले धेरै पसले रुष्ट भइसकेका छन्। साथीहरू, केही समय पश्चात अब तोही मानिस तोही पसलमा जानुहुन्छ जुन पसलका साहु सदैव हाँसी हाँसी कुरा गर्नुहुन्थ्यो, बेला बेलामा चिया पनि पिलाउनुहुन्थ्यो, तर कहिले पनि रुखा शब्द प्रयोग गर्नु भएन, रिसाउनु भएन। जति पटक सामानको दाम सोधे पनि त्यति पटक विनम्रताको साथ, शालीनताको साथ त्यो सामानको भाव, रेट भन्नुहुन्थ्यो र त्यो मानिस सामान नकिनी फर्किहाल्थ्यो। तर त्यो दिन धेरै दिन पश्चात जब त्यो मानिस त्यो पसलमा गयो नि, त त्यो दिन त्यो मानिसले त्यो पसलबाट एक मुष्ट 10-12 लाखको सामान किन्यो, 10-12 लाखको। साथीहरू, यही हो सब्र का फल मीठा होता है। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। यो श्रीमद् भागवत गीताको एउटा महामूल मन्त्र हो। तपाई आफ्नो कर्मप्रति, आफ्नो व्यवहारप्रति इमान्दारिता राख्नुहोस्। कर्म फल एक न एक दिन अवश्य प्राप्त हुनेछ। र यही कारण छ कि त्यो पसलबाट त्यो मानिसले 10-12 लाखको एक मुष्ट सामान किनेर लग्यो। त त्यो पसलका साहुको एक मात्र सोचाइ के थियो कि कि मेरो पसलमा कुनै पनि मानिस आए भने चाहे त्यो मानिसले सामान किनोस् या नकिनोस्, तर त्यो मानिसलाई सम्मान दिन, रेस्पेक्ट दिन मेरो कर्तव्य छ, किनकि ग्राहक भगवान स्वरूप हुने गर्छ। र यही कारण छ कि त्यो मानिसले अरू कुनै पनि पसलबाट केही पनि सामान नकिनी, किनकि अरू पसलका साहुहरू त रिसाउनुहुन्थ्यो, कराउनुहुन्थ्यो, हप्काउनुहुन्थ्यो, भगाइदिनुहुन्थ्यो। त त्यहाँबाट त्यो मानिसले केही पनि किनेन र जुन पसलका साहु, जुन पसलका स्टाफहरूले राम्रो व्यवहार राख्नु भएको थियो, राम्रो बोली बोल्नु भएको थियो, राम्रो उहाँप्रति एउटा समान दृष्टि राख्नुहुन्थ्यो, त त्यही पसलबाट त्यो मानिसले 10-12 लाखको सामान किनेर लग्यो। त त्यसकारण समान व्यवहार, ग्राहकप्रति समान व्यवहार हुनु पर्यो। चाहे तपाईको पसलबाट कुनै ग्राहकले सामान किनोस् या नकिनोस्, तर भेदभाव ग्राहकप्रति हुनु भएन। त्यसपछि विनम्रता, विनम्रता हुन एकदम जरुरी छ। साथीहरू, कतिपय पसलहरू 20-25 वर्ष भइसक्यो चलिराखेका छन्, तर उहाँको साहुको मनमा अहम आइहाल्छ, अहंकार आइहाल्छ। मेरो त व्यवसाय 20-25 वर्ष पुराना हो, 25-30 वर्ष पुराना हो, अहम आउँछ। तर त्यही पसलका साहुले के भन्नुहुन्छ कि पहिला पहिला मेरो पसलमा एकदम ग्राहकहरूको भिड हुन्थ्यो, बढी मानिसहरू आउने गर्थ्यो, तर अहिले ग्राहकहरू आउँदै आउँदैन, कुरेर बस्नुपर्छ। त कारण के छ? 20-25 वर्ष व्यवसाय चलाइसकेका उहाँको पसलमा राम्रो ग्राहक आउनु पर्यो नि, झन् बढी आउनु पर्ने नि, किन बिस्तारै बिस्तारै ग्राहकको संख्या घट्दा गयो? किन? किनकि उहाँको प्रारम्भिक जुन विनम्रता थियो त्यो समाप्त भइहाल्यो। अब अहंकार आयो, अहम आयो, ग्राहकसित रुखो कुरा गर्ने, मिठो कुरा नगर्ने। त साहुको रुखो व्यवहारले गर्दा ग्राहकहरू त्यो पसलमा जान छोडिसके। त चाहे तपाईँ 20 वर्षसम्म, 25 वर्षसम्म, 30 वर्षसम्म व्यवसाय गर्नुहोस्, तर तपाईको बानीमा, तपाईको बोलीमा विनम्रता छैन, मिठास छैन भने त तपाईको व्यवसाय मन्दीमा गइहाल्छ। र त्यसपछि अन्तिम नियम र सूत्र एकदम जरुरी छ, त्यो हो सही र राम्रो सामान। सही र राम्रो सामान अर्थात् प्रोडक्ट। साथीहरू, यी माथि जति पनि नियमहरू छ नि, अनुभवहरू छ नि, सूत्रहरू छ नि, यो भए पनि तर अन्तिममा सही र राम्रो प्रोडक्ट तपाईको पासमा छैन। तपाई ग्राहकसित मिठो कुरा गर्नुहुन्छ, विनम्रताको साथ उहाँसित व्यवहार गर्नुहुन्छ, तर यदि तपाईको प्रोडक्टमा दम छैन भने, तपाईको प्रोडक्ट गल्ती छ, तपाईको सामानमा केही त्रुटि छ, केही कमी छ, केही फाल्ट छ भने त तपाईको व्यवसायमा कमी आइहाल्छ, तपाईको धन्दा, तपाईको काम चल्न सक्दैन। किन? किनकि तपाईको प्रोडक्टमा कमी र कमजोरी छ। त्यसकारण यो जुन अन्तिम छ नि, सही र राम्रो सामान, सही प्रोडक्ट, यो यसप्रति ध्यान दिन एकदम जरुरी छ। अन्यथा माथिको सम्पूर्ण गुणहरू पानीमा जान्छ यदि तपाईको प्रोडक्टमा दम छैन भने। र यसको ज्वलन्त उदाहरण म तपाईलाई दिन चाहन्छु। बलिउडको सेलिब्रेटी अर्थात् हिरोइन दीपिका पादुकोण, दीपिका पादुकोणलाई त तपाई चिन्नुहुन्छ। र त्यसपछि सोनम कपूर र रिया कपूर, सोनम कपूर र रिया कपूर दुवैजना दिदीबहिनी हो। र त्यसपछि अनुष्का शर्मा, तपाईले के विराट कोहलीको नाम सुन्नु भएको छ, क्रिकेटर, त विराट कोहलीको श्रीमती अनुष्का शर्मा। यिनीहरूले, यी सेलिब्रेटीहरूले दीपिका पादुकोण, सोनम कपूर र अनुष्का शर्माले आफ्नो आफ्नो प्रोडक्ट लन्च गरेका थिए। त उहाँलाई के विश्वास थियो कि म त हिरोइन हो, म त सेलिब्रेटी हो, मेरो लाखौं करोडौं फ्यान्सहरू छ, म जे भन्छु मेरो हरेक कुरामा उहाँहरूले विश्वास गर्नुहुन्छ र उहाँहरूले आफ्नो प्रोडक्टलाई लन्च गर्नुभयो। आफ्नो प्रोडक्टको विज्ञापन उहाँहरूले आफै गर्नुभयो। तर साथीहरू, उहाँहरूले आफ्नो प्रोडक्टमा करोडौं रुपियाँ खर्च गर्नुभयो, करोडौं लगानी गर्नुभयो, तर उहाँको व्यवसाय लामो समयसम्म चल्न सकेन। मात्र एक वर्ष दुई वर्ष चल्यो, त्यसपछि ठप्प बन्द भयो। आज दीपिका पादुकोण, सोनम कपूर, अनुष्का शर्माको व्यवसायहरू बन्द भइसकेका छन्। यिनीहरू सेलिब्रेटी भए पनि तर यिनीहरूको प्रोडक्टमा दम थिएन, दम थिएन। त्यसकारण यदि तपाई आफ्नो व्यवसायमा सफल हुनु चाहनुहुन्छ भने त तपाईको प्रोडक्टमा, तपाईको सामानमा दम हुनु पर्यो, सही सामान हुनु पर्यो, ग्राहकलाई गलत सामान बेच्नु भएन। कतिपय ग्राहकहरू कुनै पसलबाट केही सामान किन्नुहुन्छ र त्यो सामानमा केही त्रुटि निस्किदियो भने, केही फाल्ट, केही कमी कमजोरी निस्किदियो भने जब त्यो ग्राहक सामान लिएर पसलमा जानुहुन्छ नि, कमसेकम त्यो ग्राहकको समस्यालाई बुझ्नु पर्यो नि। त ग्राहकको समस्यालाई बुझ्ने होइन, आफ्नो कमी कमजोरीलाई महसुस गर्दैन, उल्टै पसलका साहुले ग्राहकलाई नै हप्काउँछ, ग्राहकलाई नै डाँट्छ। सामान लग्ने बेलामा तपाईलाई ध्यान दिनु पर्यो नि, अब यसको जिम्मेदारी म छैन। अब भन्नुहोस्, त्यो ग्राहकले त्यो पसलबाट कहिले पनि सामान किन्छ र त्यो ग्राहकले अरू मानिसलाई पनि मना गरिदिनुहुन्छ कि त्यो पसलबाट तपाई कहिले पनि सामान नकिन्नुहोला। एक से भले दो, दो से भले तीन, तीन से भले चार, यसै गर्दा गर्दा धेरै मानिसमा यो समाचार गइहाल्छन् कि त्यो पसलको सामान, त्यो पसलको प्रोडक्ट नराम्रो छ, दुई नम्बरी सामान बेच्दै रहेछन्, डुप्लिकेट सामान बेच्दै रहेछन्। त जब बिस्तारै बिस्तारै हरेक मानिसलाई थाहा हुँदै जान्छ नि, त स्वाभाविक छ उहाँको व्यवसाय धराशायी हुन्छ नै हुन्छ। र यही अवस्था अनुष्का शर्मा र सोनम कपूर र तपाईको दीपिका पादुकोणलाई पनि यही अवस्था भइसकेका छन्। आज यिनीहरूको व्यवसाय बन्द भइसकेका छन्, करोडौं रुपियाँ पानीमा गइसक्यो। कारण ग्राहकप्रति विश्वासघात। यदि तपाईको प्रोडक्टमा दम छ, तपाईको सामानमा दम छ, तपाईको सामान सही छ भने त तपाईलाई प्रचार प्रसार गर्नै पर्दैन।
तपाईलाई विज्ञापन गर्नै पर्दैन। ग्राहकले तपाईको सामानको प्रचार प्रसार, तपाईको प्रोडक्टको विज्ञापन ग्राहकले आफै गरिदिन्छ। यदि एउटा ग्राहकको हातमा राम्रो प्रोडक्ट आइदियो भने, राम्रो सामान आइदियो भने उसले आफै प्रचार प्रसार गर्छन् कि मैले फलाना ठाउँबाट यो सामान किनेका थिए, यो सामान त एकदमै राम्रो छ। त यसको प्रभाव अन्य मानिसहरूमा पर्ने थाल्छन् र अन्य मानिसहरू पनि त्यहाँ जाने थाल्छन्। त बिस्तारै बिस्तारै त्यो पसलको व्यवसाय बढ्ने थाल्छ। त्यसकारण ग्राहकप्रति इमान्दारिता हुन एकदम जरुरी छ र आफ्नो प्रोडक्टमा दम हुन पनि एकदमै जरुरी छ। र साथीहरू, आजको लागि यति नै। नयाँ वर्षको आगमन हुँदैछ, हरेक साथीभाइहरूलाई धेरै धेरै शुभकामना र धन्यवाद पनि छ यो भिडियोको साथ साथमा। नमस्कार, फेरि भेटौँला।